Hello everyone, welcome my YouTube channel. अनि तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चै छु। अनि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ के हो भने म चाहिँ भर्खर कुखुरालाई चारो दिएर निस्किँदैछु। अनि आज चाहिँ के हो भने हाम्रो खास मेरो छोरी चाहिँ आज 7 पुरा भएर 8 महिना लाग्छ, विशेष गरी सान्वीको लागि। अनि आजको दिन मेरो कस्तो हुन्छ हेर्दै गर्नु होला मेरो दिनचर्याहरू। अहिले बिहानको 6:30 भएको छ। अनि दिन चाहिँ यस्तो छ, बिहान बिहानै कुहिरो लागिरहेछ। यहाँ एउटा फुल छ, कम्ता राम्रो फुल दिइरहेको छैन त्यहाँ। अनि मेरो बेगुनाहरू।
अब चाहिँ म सब्जी पकाउन लागेको। अनि मैले चाहिँ यहाँनिर टिपेर ल्याइसकेको छु इस्कुसको मुन्टा, अनि आलु पनि धोएर ल्याइसकेको छु। अनि आलु इस्कुसको मुन्टा म चाहिँ भुट्ने भनेर यहाँनिर म चाहिँ सब्जी केलाउन लागेको। अनि म यसलाई चाहिँ मजाले भुटेर, अनि हाम्रोमा चाहिँ अब दुना छ, भैँसी पनि दुना छ, गाई पनि दुना छ। अनि त्यही भएर मुही अब भइबस्छ नि त हाम्रो घरमा, त्यही भएर म चाहिँ मुही सोलर बनाएर, सबैजनाले मुही सोलर त खानु नै भएको होला, कतिजनालाई थाहा नहोला सोलर भनेको चाहिँ।
मुही झानेकोलाई चाहिँ सोलर भन्छ। अनि मलाई चाहिँ एकदम मनपर्छ सोलरसँग खानु चाहिँ। अनि मरमसला लगाएर मजाले तेलहरू नुनहरू लगाएर झानेकोलाई चाहिँ सोलर भनेर भन्छौँ हामी चाहिँ। कतिजनालाई त थाहा पनि छ होला। अनि म चाहिँ यस्तै यस्तै बनाउँदैछु आजको सब्जीहरू चाहिँ। अनि तपाईँहरूले हेर्दै गर्नुहोला कस्तो रहन्छ मेरो आजको दिनचर्या। अहिले चाहिँ मैले सब्जीहरू पनि पकाइसकेँ। अनि त्यसपछि म चाहिँ मेरो काम के छ भने आज कुखुराको सुली सोर्नु पर्नेछ, कुखुराको बस्ने ठाउँ सफा गर्नुपर्नेछ। यस्तो हिलो, यस्तो धेरै सुली बनाएको छ, गनाएको छ फेरि त्यस्तै। अनि अब त्यो म सफा गर्न जाँदैछु। मलाई साथ दिँदै हुनुहुन्छ मिस सन्ध्या गुरुङ। अनि म चाहिँ अब यो लाउनु पर्ने हुन्छ, यो लगाएर चाहिँ भित्र पस्ने। अनि किनभने म सफा गरेर अनि त्यहाँनिर मेटासिटा हानिदिन्छु। यस्तो धेरै ओप्या, यस्तो धेरै ओप्या आएको छ हाम्रो चाहिँ फेरि। कुखुरा बस्ने ठाउँमा यस्तो ओप्या छ कि त्यहाँ गइसक्यो छ्यापछुप ओप्या पनि आइहाल्छ। अनि त खाएर सक्छ फेरि। अरूभन्दा पनि ओप्या आफूले लिएर आइन्छ, अनि भरे खाने भनेको सानो नानीलाई खान्छ। त्यही भएर म चाहिँ अब जाँदैछु, हेर्दै गर्नुहोला। मैले चाहिँ यो चाहिँ मेटासिट हो, मेटासिट बोकेको छु। अनि यहाँ कोदालो, यो चाहिँ पहिला अब सरसफाइ गर्ने अनि मेटासिट हानिदिन्छु। यहाँ चाहिँ यस्तो छ कि यहाँनिर यस्तो बक बक परेको छ। अनि यहाँनिर ठुलो खालकेलाई, अनि यतापट्टि अर्कोलाई, अर्को मसिनोलाई। यो चाहिँ अलिक मसिनो छ, यो चाहिँ अलिक ठुलै छ। यिनीहरू सबैलाई निकालेर म सफा गर्छु अब यहाँ।
है यता आइज त।
अब चाहिँ म यहाँनिर सफा गर्नलाई थालेको। अनि यहाँ चाहिँ अस्ति हामीले कुखुरालाई बस्ने ठाउँ बनाउँदाखेरि चाहिँ यो बोरा प्लास्टिकहरू ओछ्याएर त्यसमाथिबाट यो भुस लगाइदिएको थियौँ कि कोदोको भुस। अनि एकदम हिलो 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 भएपछि चाहिँ अब त्यहीँनिर अब पानी पनि दिन्छौँ, अब चारो। अनि कुखुराले हगेपछि यस्तो भइहाल्दो रहेछ। अनि अब यो चाहिँ म बोराहरू चाहिँ सबै निकालिदिन्छु। अनि यहाँनिर चाहिँ कुखुराको भुस छरेकोले यस्तो भयो। अब यो फेरि पनि अब यहाँ सफा गरेर फेरि पनि कुखुराकै भुस छरिदिने।
ऊ त्यो पर ढोकामा जा।
ठुलै मिलेको छ होला नि त, होइन?
छैन रे।
त्यो 1000 सपोर्ट लिनु आएको। मान्छे पुरै निक्लिँदा तर निक्लिँदैन।
अब अर्को ठाउँ बसेपछि त कहाँबाट निस्किने? कस्तो निकाल्छ भिडियो अहिले म। कता उल्टो बसेको त नि? अब यता कति देख्छ त त्यताबाट भिडियो गर्दा? हँ?
कता बस्नु?
यता बस। नाटक पनि। कता बस्नु त? यहाँदेखि उँधो झारिदिउँ होला खैले त्यो जग्गा। सबै जिउभरि लगाइहाल्नु। कस्तो हो यो?
यो हल्लाउनुपर्छ।
खोइ त नि। मैले चाहिँ अब मेटासिट पनि हानिसकेको छु। अब यहाँनिर फेरि एकचोटि यहाँनिर भुस ओछ्याएर अनि फेरि हानिदिनु पऱ्यो। भुसमा पनि अब भित्र हुन्छ नि त मेटासिट। ओके।
चाहिँ अहिले कुखुराको सुलीहरू सबै सोरेर आएर कपडा पनि फेरिसक्यो। कपडा नफेरी नहुने भयो किनभने एकदम गनाएर सुलीहरू दलिएर अनि मेटासेटहरू सबै लागेछ क्या। अब नानी पक्रिनुहुन्छ त्यही भएर। अब यहाँ आज हाम्रो सानबीको विशेष गरी आज चाहिँ 7 महिना पुरा भएर 8 महिना लाग्छ। अनि त्यसको चाहिँ म यहाँनिर डेकोरेसन गर्दैछु। म त्यो डेकोरेसन चाहिँ अब म पुरै फाइनल गरेर मात्रै तपाईँलाई देखाउँछु है त। अहिले चाहिँ डेकोरेसन पनि सकिसकेको छु, तपाईँहरू हेर्नुहोला है त।
मैले चाहिँ फाइनली डेकोरेसन पनि गरिसकेँ। योचोटि चाहिँ मैले यो चामलको बनाएको, अरू बेलाको चाहिँ फेरि फुलहरूको अनि अरू के के को बनाउँथेँ। योचोटि चाहिँ मैले यो चामलको यस्तो राम्रो लाग्यो, मैले यो पनि टिकटकमा देखेको। अनि त्यस पछाडि म चाहिँ यहाँ यो बनाएँ अनि यहाँ साइडमा चाहिँ नानीलाई राख्ने।
आजको दिन चाहिँ हामीले सानबीको 7 पुरा पुगेर 8 लागेको पनि सबै भिडियोहरू फोटोहरू खिचिसक्यौँ। अनि मैले चाहिँ त्यसको त्यो भिडियोहरू खिचेको, फोटो खिचेको, भिडियो खिचेको त्यो केही बनाइनँ खासै। अनि अहिले चाहिँ निकै साँझ परिसकेको छ। अनि हामी चाहिँ आज खानाको साटो चाउमिन र लोकल कुखुरा खाने भन्ने भएर चाहिँ सल्लाह भएर चाहिँ हामी चाहिँ यहाँ तयार गर्दैछौँ। अनि विशेष गरी किन आज हामी कुखुराको मासुसँग चाउमिन खाँदैछौँ भने भोलि चाहिँ हाम्रो बहिनी जिल्ला जाँदैछ। भोलि चाहिँ हाम्रो बहिनी पढ्नुको लागि, त्यही भएर अब कहिले आउँछ थाहा छैन यो। अनि यसो परिवार छुट्ने बेलामा दिदीबहिनी घरमा यसो सबै छुट्ने बेलामा मिठो मसिनो खाएर छुटौँ भनेर नि। अब अरू नभएको बेलामा हामी मात्रै खाँदा पनि अलिक खल्लो हुने। अनि हाम्रो ड्याडी पनि सेवाको लागि फिदिम जाँदै हुनुहुन्छ।
यता चाहिँ मैले थुक्पा पनि बोइल गर्दैछु। यहाँ चाहिँ पुरा उम्लिरहेको छ, यसलाई म रेडी गर्दैछु। अनि यता चाहिँ हाम्रो ड्याडीले कुखुरा बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यतातिर चाहिँ हाम्रो दुईजना बहिनीहरू लसुन केलाउँदैछ, आफ्नो आफ्नो काम गर्दै सबैजना। छिटो छिटो गर्नुपर्ने हुन्छ किनभने रात धेरै नै छिपिसकेको छ। बिहान पनि छिटै उठ्नुपर्ने हुन्छ, गाडी अब बिहानै आउँछ। अनि यता हाम्रो मम्मीको आफ्नै काम छ फेरि। मासु पनि पाकिसकेको छ, ग्रेभीवाला। यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको। मैले चाहिँ यहाँनिर कराई पनि राखिसकेको छु चाउमिनको लागि। अनि यहाँ कराई चाहिँ तातिँदैछ। यहाँ चाहिँ अघि बोइल गरेर रेडी भइसकेको छ, अब यसलाई फ्राई गर्न मात्रै बाँकी छ। अनि मैले चाहिँ यहाँनिर टमाटर र कालो तिलको अचार बनाएको छु। यहाँ चाहिँ कालो तिल बेसी भएर पुरै अचार पनि अलिक कालै देखिएको छ। फाइनली चाउमिन चाहिँ रेडी भइसकेको छ, तर यहाँनिर अब राति भएर होला सायद, मैले क्यामेरामा पनि लाइट बालेर होला टल्केर अलिक कस्तो देखिएको छ, तर दामी भएको छ कि चाउमिन। अनि यता चाहिँ हाम्रो बहिनीले चिसो पनि सार्दैछ, आज चिसो पनि लिएर आएको स्प्राइट। सबै रेडी भइसकेको छ, चाउमिन मासु सबै रेडी भइसकेको छ। अब हामी सबैजना बसेर खानेछौँ। आजको यो साँझको खाना चाहिँ यही हो हाम्रो लागि। कहिलेकाहीँ त यसो मुख फेर्नु पनि पर्छ, यस्तो खानेकुराहरू पनि खानुपर्छ, किनभने खाना खाँदा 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 वाक्क भइएको हुन्छ। अनि मैले चाहिँ यहाँनिर अचार लाउन बिर्सेछु र फेरि पनि अचार लगाउँदैछु।
मलाई चाहिँ नहालिदिनु है।
अब चाहिँ हामीले सबैजना भएर खान थाल्यौँ।
कस्तो भयो सन्ध्या? नुन लाग्यो?
मेरो त यसो गर अरे। यो मोबाइलले भन्दैछ। देखाइदियो न एकचोटि।
कस्तो अँध्यारो देखेको।
यता मासु खाएको पनि गर्नु छैन। यता मासु खाएको।
राम्रो देखिन्छ।
तिमीहरू त्यसो गरेर खाऊ, म गर्छु।
अहिले चाहिँ पानी पुरा परिरहेछ, त्यही भएर अर्कै आवाजै आइरहेछ कि स्वाँ गरेर। अहिले चाहिँ हामीले सबैजनाले खाइ पनि सक्यौँ अनि अब सुत्न लागेको, किनभने रात पनि धेरै नै छिपिसकेको छ। अनि हामीले खाना त छिटै खान्थ्यौँ, तर आज चाहिँ यसो केही बनाएर खाउँ भनेर अलिक ढिलो पनि भयो। अनि अब सुत्नु पर्ला जस्तो छ, रात धेरै छिपिसकेको छ। अनि भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर आजको हाम्रो भिडियो कस्तो भयो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै।